साथीहरूलाई लप्सीको अचार बन्छ भन्ने थाहा छ कि छैन? यहाँ आज चाहिँ लप्सीको अचार बनाउन तयार हुँदैछिन् रञ्जना राई। अचारको लागि चाहिने मरमसलाहरू यहाँ भुट्दैछिन्। हररररर, यो अचारको लागि चाहिने मरमसलाहरू भुटेपछि चाहिँ लप्सी चाहिँ यति दामी बन्छ, यति दामी बन्छ लप्सीको अचार। भाँडामा भात चलाए जस्तै त हो चलाउनु सुरुमा। यसरी छोप्दै नै पकाउने हो, गुलिक्कै हुने गरी। सररररर, आवाजै सुन्दाखेरि मिठो होला जस्तो छ है यो अचार। कराईमा अट्ने जति त हाल्नै पर्यो, नत्र भए डिब्बा भरिँदैन। चाहिने अनुसार नुन हाल्नै पर्यो, चिनी हाल्नै पर्यो। चिनी नहालेसम्म त यो अति अमिलो हुन्छ, अमिलोले खानै सकिँदैन। अलिअलि गुलियो गुलियोपना चाहिँ बनाउनै पर्छ।
ए बोजू यहाँ।
अब चाहिँ लप्सीको अचार पाक्न पाक्न लाग्यो है। सबै मरमसलाहरू पुऱ्याइसकिएको छ।
के पकाएको हौ?
लप्सीको अचार।
अचार बनाउने हो?
हो।
मसला चाहिँ के के लाउनु पर्छ हौ?
मसला अदुवा, लसुन, जिरा, हल्का हल्का लाउनुपर्छ, मेथी, सबै मसला पड्काएर, खुर्सानी, नुन, स्वाद अनुसारको नुन।
चिनी चाहिँ हाल्नु पर्दैन?
चिनी थोरै थोरै हाल्दा हुन्छ, नहाल्दा नि हुन्छ।
अह, कस्तो दामी देखियो अचार चाहिँ दामी बन्यो। ल राम्रो सेलाउन दिनुपर्छ केही समय। अब बत्तामा हाल्ने काम हुँदैछ। विशेष त यो यसो कोसेलीको लागि हो, नअट्ने हुनाले खाट्नै पर्यो। अझ खाँदेर चाहिँ बनिन्छ है अचार। अब फाइनली अब यसो ढकनी लगाउने तयारीमा लप्सीको अचार बनिसकेछ फाइनली। अब यसो राख्ने सुरसारमा छिन् रञ्जना राई। साथीहरू, कसले चाख्नु भएको छ लप्सीको अचार? मलाई चाहिँ अत्यन्तै मिठो लाग्छ है, एकदम स्वादिलो हुन्छ, राम्रो हुन्छ। त आजको लागि भिडियो यति नै।